हजुर।
म्यान अफ the match पनि भइयो, कस्तो लाग्यो?
हाम्रो हिजो एउटा म्याच थियो, फर्स्ट दिन चाहिँ थिएन। अब हिजो र आज गर्दै अब दुइटै म्याच चाहिँ राम्रै राम्रो खेल्यो। जस आज चाहिँ धेरै राम्रो भएको जस्तो लाग्छ, किनकि उतापट्टि तिनवटा फरेन प्लेयरहरू थियो। त्यसपछि चाहिँ फर्स्ट सेटमा चाहिँ हाम्रो अलिकति भएन, त्यसपछि त्यही भएर हामी कमब्याक गरेर फेरि ल्यायौँ। त्यसपछि हामी त्यो गर्दा गर्दा चाहिँ सेकेन्ड सेट थर्ड सेट चाहिँ इजिली जित्न सफल भयो।
हिजोको भन्दा राम्रो हुँदै गएको हो खेल अब।
हजुर, अलि मिल्दै गइरहेछ चाहिँ, अझै खेल्नु पर्यो।
अब यसरी चाहिँ तपाईँहरूले चाहिँ होइन, यसरी चाहिँ म्यान अफ the match भइरहँदाखेरि अथवा टिमलाई जित्दै गर्दाखेरि चाहिँ कसरी यो जित्न सकिएको, म्यान अफ the match चाहिँ कसरी चाहिँ पाइएको होला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
फर्स्ट अफ अल त अब यो त अब टिमकै हो। अब टिममा अब सबैजना खेलेपछि अब एकजनाले अब एकजनाको राम्रो हेरेर अब राम्रो गर्यो भनेर एकजनाले दिने हो, तर खेल्न त टिमले खेल्ने हो। टिमले सबैजना खेले पो जित्ने गेम हो होइन, अब एकजनाले खेलेर त होइन। त्यसले त्यही भएर अब मैले पाएँ अब खुसी छ, अब अर्को पालि अर्कोजना पालि खुसी हुन्छ, त्यही भएर त्यस्तै।
सनिला बहिनी, एभरेस्ट टिममा चाहिँ जुन भारतीय खेलाडी तिनजना हुनुहुन्थ्यो होइन, त्यो टिमलाई पनि एकदमै मजबुत मानिएको थियो। सुरुमा चाहिँ अब भर्खर आएर उहाँहरूको कमजोर भयो भन्ने थियो, अलि पछाडि चाहिँ उनीहरूले पनि कमब्याक गरिरहेको थिए। त्यो टिमलाई चाहिँ कसरी लिनुभएको थियो?
उहाँहरूको टिम एकदम राम्रो हो। फर्स्ट दिनमा अब जुन अब पुलिससँग थियो, पुलिसको पनि धेरै टाइट टिम हो, सेट टिम हो भनौँ न। अब एभरेस्टको टिम चाहिँ अब अरू नेपाली प्लेयरहरूसँग कम्युनिकेसन नमिलेको जस्तो लागिरहेको छ। अब फरेन प्लेयरहरू उहाँहरूको भने अब नेसनल टिमको उतैको नेसनल टिमको प्लेयरहरू हुनुहुन्छ, त्यही भएर नै अलिक नमिलेको जस्तो लागिरहेको छ। न त धेरै राम्रो टिम हो होइन। अब खेल हो, अब कोहीले जित्ने कोहीले हार्ने त्यो त भइरहेको छ।
अब योभन्दा अगाडिको होइन राष्ट्रिय खेलहरू, राष्ट्रिय प्रतियोगिताहरू ह्याट्रिक न्यू डायमन्डले गरेको थियो होइन, त्यसमा चाहिँ प्रतिभाजी पनि अब सम्मिलित हुनुहुन्थ्यो, यसपटक उहाँ हुनुहुन्न।
हजुर हजुर।
कति अब जित्नैलाई चाहिँ कति अब चुनौतीहरू छ त, के लाग्छ तपाईँलाई?
अब दिदी हुनुहुन्थ्यो त अब दिदी हुनुहुन्छ भनेर अब ढुक्क हुन्थ्यो। अब अहिले त हुनुहुन्न नि त। अब दिदी आएर अब तिनवटा म्याच लगातार जिताएर जानुभयो। अब दिदीलाई पनि धेरै मिस गर्छौँ यो गेम जित्दाखेरि नै। अनि अब यस्तो हो, अब दिदी जहिले खेलिराख्नुहुन्छ भन्ने हुँदैन। अब हामीले अब रेस्पोन्सिबिलिटी लिनु पर्यो। अब दिदी भइराख्यो होला, दिदीको सबै राम्रो कुराहरू राम्रो पक्षहरू हामीले सिक्नु पर्यो। त्यस्तै हामी सिकेर जस्तै यो तिनवटा गेम भयो अस्ति लगातार जित्यौँ, त्यो तिनवटा गेमबाट दिदीसँग अलिकति सिक्ने मौका पायौँ। त्यसपछि चाहिँ अब हामीले चाहिँ अब यो गेममा चाहिँ देखाउनु पर्यो। अब यो गेममा चाहिँ फेरि हामीले जितेर देखाउनु पर्यो दिदीलाई राम्रो।
अब सलिना होइन राष्ट्रिय टिममा अब यस्तो ठुल्ठुलो प्रतियोगितामा नौलो हुँदै होइन होइन, अब कतिपय खेलहरू चाहिँ डर अथवा मनमा चाहिँ त्रासहरू के पो हुने हो कि भन्नेहरू चाहिँ हुन्छ कि हुँदैन?
अब कस्तो डर त भइहाल्छ नि, अब डर अब गेम हो, के हुन्छ के हुन्छ, अब हार्दै गएपछि अलि मनोबल घट्दै जान्छ, जित्यो भने चाहिँ हाई हुन्छ, त्यही हो। अब जितेपछि खुसी, अब हारेपछि चाहिँ सधैँ खुसी त हुनै हुँदैन।
अब यहाँहरूको अब कोच कुमार राईले जसरी यहाँहरूलाई कोच गर्नुहुन्छ, सिकाउनु भएको चाहिँ तपाईँहरूले चाहिँ कोनमा आएपछि त्यो प्रस्तुत हुन्छ त, त्यो खेल चाहिँ तपाईँहरूले त्यसै गरी खेल्नुहुन्छ त?
हजुर हुन्छ दाइ, त्यो त अब जुन हामीले ट्रेनिङमा जस्तो गर्ने हो त्यस्तै गेममा प्रयोग हुने हो होइन। अब हामीले जुन ट्रेनिङमा गरिरहेको छौँ, सरले जुन तरिकाले यता हान यता गर, यस्तो आउँछ उस्तो आउँछ भनेर सरले जुन सिकाइराख्नु भएको छ त्यही युज गर्ने हो। हामीले त्यही युज गरेर यहाँ गर्ने हो। अब एउटा दुईवटा हामीले अब एउटा गर्न सक्यो भने ए जाँदो रहेछ है, अब फेरि गर्नु पर्दो रहेछ है भन्ने चाहिँ मनबाट आएर अब हुन्छ।
अब यसपटक धनराशि पनि 10 लाख छ होइन, यदि जितियो भने चाहिँ के गर्ने हो त, के सोच गर्नु भएको छ तपाईँहरूले?
हजुर। अब त्यो पैसा अब हाम्रो लागि हाम्रो धेरै अब त्यो घर बनाउँदाखेरि धेरै ऋण छ, अब त्यसमा लगानी गर्नुहुन्छ होला, अब त्यही हो।
टिपटप न्यू डायमन्डकै अब यसपटक
हजुर, त्यहाँ अब हाम्रो होस्टेल छ जुन हाम्रो ग्राउन्ड होम ग्राउन्ड, त्यसमा चाहिँ हाम्रो पैसा धेरै लागेको छ, अब ऋण नै धेरै छ भनौँ न। अब त्यो यो जित्यो भने अब त्यो बोझ चाहिँ अलिक कम होला भन्ने टाइपको।
अब यहाँहरूले यसपटक एसईई दिनुभयो होइन त, कस्तो भयो तपाईँहरूको नतिजा नि सार्वजनिक भइसकेको छ होइन?
हजुर। नथिङ, मतलब ऊ चाहिँ आएको छ, रिजल्ट चाहिँ आएको छैन।
हो, अब यो पछि चाहिँ के पढ्ने सोचहरू गर्नु भएको छ तपाईँहरूले, चाहिँ के सोच्नु भएको छ यो पनि अरूले भन्नु होला नि त होइन?
अब त्यो त अब रिजल्ट आएपछि थाहा हुन्छ दाइ, अब रिजल्ट आएको छैन, अब के आयो भन्ने त्यसपछि चाहिँ अब पढ्ने हो, थाहा हुने।
हस्, धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
हस्।